हत्तेरीका के साह्रो गर्मी हो यो, घरभित्र नि बस्नै नसकिने तापक्रम।
ए
ओ किन गर्मी भनेको त हट हट मान्छेहरू आएर छन् र त। एकदमै किन गर्मी ज्यादा भनेको त हाम्रो इन्दिराजी पो आउनु भएको रहेछ र। लु अब म तल झार्दा त अब विशाल असिन पसिन हुन्थ्यो, अहिले त पक्लिनै सक्यो होला के।
हेलो,
Don't worry, अब इन्दिरालाई देखेर अब तापक्रम बढेको छ भने उता कुलर हेर्नु दिपाश्रीलाई। के गर्नु, गर्मी साह्रै छ। अब एकछिन इन्दिरा
माथि नै बस्ने त, तल आउनु पर्यो होला नि त नि।
इन्दिरासँग म त रिसै उठ्या छ, झर्नु त पर्यो नि त फेरि एकछिन अब।
ए
हत्तेरिका
आउनुहोस् आउनुहोस्।
आउनुहोस् न। अनि इन्दिरासँग किन रिस उठ्यो त? इन्दिरा यति राम्री मान्छेसँग
किन रिस उठ्यो?
बिहे गर्नुभएछ, बिहेमा बोलाउनु पनि भएन। खासै किन बिहेमा बोलाउनु भएन त्यसमा पनि चित्त दुखाइ केमा भन्नुहोस् न। पुलाउको लागि रिसाएको होइन, हामी खिर खाने मान्छे हुन त होइन। बिहेमा बोलाउनु भएको भए त यसो सोल्टीहरूसँग रमाइलो हुन्थ्यो कि भनेको बोलाउनै भएन। Why?
Why
परिस्थिति नै त्यस्तै आयो हजुर। विवाह जहिले पनि 2 वर्षदेखि पछाडि पछाडि सरिरहेको, यो पछ्यौरी पछ्यौरी भने धेरै गाएर नाचेर होला अगाडि सर्यो भने हेर्नु न, त्यही भएर
जय भए पनि आफ्नो कामको लागि आएको प्रमोसन त गरिदिएको त बिच। मान्छे ट्यालेन्ट केही छैन।
हो।
अनि ल तपाईँको दुःखको दिन सुरु भएछ।
हजुर
सरी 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 है, सुखको दिन हाम्रो पो बिहे गरेपछि दुःखको दिन, तपाईँको त सुखको होइन, सरी सुखको दिन सुरु भएछ, बधाई छ।
हजुर।
अनि ज्वाइँ नल्याउनु भएको?
अह, बोलाउनु भएन उहाँले, इन्भिटेसन छ नि।
उहाँले त के बोलाउँथ्यो नि, आरिसे पहिलादेखि Indira is my best friend, my best friend भन्छ। के
त्यो त हामी साथी त हामी मिल्ने साथी हो।
साथी हो?
अनि
अनि तपाईँलाई भेट्दाखेरि खासारै मलाई पनि खुसी लाग्यो। मलाई पनि गाउँमा सबैले इन्दिरा जोशी जस्तै देखिन्छु भन्छन्।
हो र
देखिन्छु कि देखिन्न भन्नुहोस् त?
देखिन्छ देखिन्छ, मिलाएर हेर्नुपर्छ।
पछाडिबाट चाहिँ देखिन्छ होला।
देखिन्छु होला, सायद लजाएर भनेनन् होइन, त्यस्तै देखिन्छु रे। एनिवे केही छैन होइन, तपाईँ जस्तो मेरो लुक्स नभए पनि अब तपाईँ र मेरो चाहिँ लाइफमा जे जे भइरहेछ नि सम्पूर्ण कामहरू चाहिँ मिल्छन् है।
हजुर।
तपाईँ गायिका, म पनि नायिका।
जस्तै
ए
कुन फिल्मको सोध्नु न?
कुन फिल्मको?
कुन?
टाइटानिक हौ इङ्ग्लिस।
ए टाइटानिक।
त्यसमा त्यो फिल्ममा देखिन भन्नु होला होइन, त्यो जहाज डुब्दा भित्र पानी मुनि तान्नै मै थिएँ क्या पानी मुनि, त्यही भएर मेरो त्यस्तो हुन्छ। अब तपाईँ गायिका, म नायिका, अरू पनि थुप्रै कुरा मिल्छ नि हाम्रो होइन।
के के मिल्छ त?
हजुर, अब उहाँहरू पनि भत्तातातातातामा इङ्गेजमेन्ट गर्न जानुभयो, हाम्रो पनि भत्ताताता भन्ने साधनमा गयौँ, तर उहाँहरूको हेलिकप्टर पऱ्यो, हाम्रो टेम्पू पऱ्यो के त्यस्तो।
के के मिल्छ? ए
अनि अरू पनि होला इङ्गेजमेन्ट हुँदा ऊ तपाईँको डायमन्डको रिङ होला होइन, त्यसका बाद यसमा चाहिँ गलत भएछ, मलाई चाहिँ खैनीको खोलको रिङ लगाइदियो।
खैनीको बट्टाको
My husband is too much गरिब यार, जिन्दगी त
यत्रो सुन लगाइरहनु भएको छ त।
सुनै
यो त बिहे पछाडिको नि। र अर्को कुरा सिमिलर कुरा भनौँ उहाँ र मेरो,
के
सिमिलर।
उहाँले अब प्रोग्राममा हिँडिरहनुहुन्छ होइन, अब डिजाइनरसँग बिहे गर्नुभएको छ होइन, या चोइस राम्रो।
हो।
उहाँले हेर्नु त अब प्रोग्राममा गर्दा उहाँ प्रोग्राममा हिँड्दाखेरि उहाँको डिजाइनको लुगा लाउन पाउनुहुन्छ। म पनि त्यस्तै होइन, मेरो आफ्नो सुहाउँदो यसो ग्यास्ट्रिकको प्रब्लम छ नि त मलाई, अनि डक्टरसँग बिहे गर्नु पर्ला भनेको झन् मुला खेतीवालासँग बिहे गरेछ,
झन् ग्यास।
जिन्दगी दुर्गन्धै दुर्गन्ध छ।
Oh God.
अब अर्को सिमिलर कुरा पनि हुनुपर्छ है।
भन्नुहोस् न।
अझै छ।
बिहे गरेको मेरो त 7 महिनामा बच्चा भएको हो, तपाईँ
मार मार
कहिले हुन्छ, सिमिलर हुनु पर्यो। एनिवे आज हजुर
सातै महिनामा भएको? सातै महिनामा
कुरा नगरौँ हेर, गाउँले कुरा काटेर हैरान छ, यत्तिकै छोडिदिउँ। अब सिमिलर कुराहरू थुप्रै छ। अब इन्दिराजी धेरै पछि भेट भयो होइन, आज अब गीत गाउनु भएको छ कि छैन?
हजुर।
आउनु भएपछि
कहाँ गाउनु?
छैन नि,
उहाँ फेरि उहाँ पनि खतरा बेली डान्सर, म पनि बेली डान्सर, एउटा डान्स त बन्छ होला नि हामी दुईजनाको।
गाउनु नै भएको छैन नि।
बेली डान्सर हो,
बेली नै गर्ने, बेली नै गर्ने कि नयाँ
हजुर
पछ्यौरी गरौँ न त।
पछ्यौरी ट्राई गरौँ न।
आमाको बेली डान्स एकदम राम्रो छ है। मलाई अघि त्यो ब्याक स्टेजमा देखाएको जस्तो देखाउनु न त आमालाई।
ला
यो फेरि तल सार्नुपर्छ लेङ्गा, नत्र बेली देखिँदैन।
अनि बेली डान्स गर्दा बेली त देखिनु पर्यो त नि। अनि
केही छैन, दुईटा डान्स हुन्छ होइन। हाम्रो इन्दिराजी छँदै हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ, एउटा बेली डान्स अनि त्यस पछाडि यो तपाईँको वाला पनि गर्नुपर्छ, दुईटा हुन्छ है।
Oh God.
ल उहाँले एउटा गीत गाउनुहुन्छ,
दुईटा ल ओके। ल पहिला चाहिँ कुन बेली डान्स हो?
ए लुगै खोल्या।
बेली डान्स त गर्नु पर्छ।
बेली डान्स हो। ल
ए
छ्या, इजारले खाएर यो त कन्धनी लाए जस्तो घावै बसेछ।
ल अब कुन गीत बजाइदिन्छ?
ल कुन गीत एउटा गाउनुहोस् बेली डान्स।
ओ my God.
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ। उत्रेको चोली छ है तै पनि लाइन्छ, उत्रेको चोली छ है तै पनि लाइन्छ। मेरो ओठको लाली अरू कहाँ पाइन्छ, मेरो ओठको लाली अरू कहाँ पाइन्छ।
आहा आहा
उत्रेको मेरो चोली हेर्न कहाँ पाइन्छ, उत्रेको चोली छ है तै पनि लाइन्छ।
वाह!
आमा
Thank you, thank you. कति कस्तो कस्तो ट्यालेन्टेड तपाईँ।
आमा यो यसो गरौँ न, अब इन्दिराजी जस्तो मान्छे अगाडि आएको बेलामा उहाँको कम्मर छ, तपाईँको पुरा एउटा कमरा छ, त्यसलाई छोपौँ।
कम्मरै हो यो पनि।
हाम्रो त यतिको पनि देखाउन लायकको छ, कोही कोही देखाउन लायकको नभएर ठाउँको ठाउँ बसेका छन्।
आमा,
ओ गड दिदी।
केही छैन, अब मेरो त अब नाच्ने पनि रहर हो कि,
हजुर
पुरा भयो।
एकदम नाच्न मनपर्छ होइन।
कस्तो राम्रो नाच्नुभयो,
कसम
तर पब्लिक डिमान्ड आइसक्यो, पब्लिक डिमान्ड आइसक्यो।
अति राम्रो, अति राम्रो।
अब
पछ्यौरी गीतमा त अब आमाले नाच्नै पर्छ।
नाच्छु, तर तपाईँ पनि आइस न प्लिज।
हजुर पनि नाच्नै पर्छ, नत्र त म गाउँदिनँ।
अघिको बेली डान्स थियो, अब ठेली डान्स आउँदैछ।
ठेली होइन हेली डान्स होला। लु विशाल भाइ पनि, एउटा इन्दिरा नानी, एउटा
ओके सुरु,
ओके
दिपा बुइनी, जम्मै जानु।
कोसिस गरौँ न।
ल
मलाई पनि नचाउने हो त आमा, मलाई सिकाउनु है, मलाई आउँदैन नि फेरि डान्स गर्न।
हजुर म सिकाइहाल्छु त।
कसरी अरे?
कस्तो थियो म्युजिक?
कस्तो छ है?
म चाहिँ हेर्छु मात्रै।
अब नो ट्राई गरौँ न।
के अरे स्टेप? ओहो
3 बिटा नाप्नु पर्ने रहेछ नि फेरि।
पछ्यौरी यो चाहिँ पुरै टर्क गर्नुपर्छ, यस्तो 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 पुरै।
तिन बित्ता होइन?
1 2
कोसिस कोसिस क्या चाहे।
ल 4
3 4 है।
ल let's try.
Let's try. पछ्यौरी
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 मिल्यो मिल्यो,
मिल्यो मिल्यो मिल्यो।
पछ्यौरी।
कस्तो अरे पछ्यौरी चाहिँ?
मेरो त मिलेन है, गयो
पछ्यौरी
पछ्यौरी चिनो दिन्छु लैजाऊ मेरो यो पछ्यौरी, रातो न्यानो रेशमी उनेको पछ्यौरी।
मबाट भएन। हो पछ्यौरी।
आज टाढा भोके भो त भोलि भेट हुने दिन, गुटु मुटु गुटु मुटु ओढौला, मनसँग मन मुटु जोडौला।
ओहो
ओहो,
पछ्यौरी साइडबाट।
साइडबाट साइडबाट।
साइडबाट रे। आहा,
ए
नाइस नाइस, कस्तो रमाइलो।
लभली।
Thank you,
ल आमा,
thank you.
हजुर
आजको डान्सको लागि चाहिँ म पनि तपाईँसँग एकचोटि हक गर्छु ल।
ओहो,
ए हाम्री आमा साह्रै ट्यालेन्टेड। ल
यो त नर्मल त्यो नाचेको मात्रै, साँच्चीकै नाच्यो भने त म जिताइ नै दिन्छु के सबैलाई। तर पनि मेरो तर मेरो डान्स त त्यस्तै, तर पछ्यौरी गीत
Oh my God.
हजुर, thank you,
एकदम धेरै राम्रो छ, views पनि वार्ती जाँदो रहेछ, अझै पनि हेरिदिनु होला, हेर्न बाँकी हुनुहुन्छ भने।
thank you.
अनि निराजन चाहिँ किन आउनु भएको त?
खै उहाँको त खै यो
यो डान्स स्टेप गर्न नआएर
सुटिङ,
सुटिङ।
होला।
यो स्टेप गर्न नआएर आउनु भएन जस्तो लाग्यो।
अभागी के त 3-4 चुप्पा ल्याइदिएको थिएँ मैले, पाना केही छैन होइन।
मार्यो।
हजुर,
दुईजनाको काम एकदमै राम्रो देखेको छ। अब All the best भन्दै म चाहिँ फेरि निस्किन्छु ल, फेरि घरको काम पनि गर्नुपर्छ, के गर्नु, अरू हजुरहरू जस्तो नाचेर गाएर खान सकिएन, अब यस्तो काम गर्नुपर्छ क्या हाम्रो त।
thank you. हजुर, हस्, हो हो हो, हस् हजुर, हस् हस्।
त्यो अघि इन्दिराजीले सिकाएको जो स्टेप छ नि पछ्यौरीको, फ़ुलन्देका बाला सिकाउनु ल गएर।
ल म त्यसले त बिगार्छ मात्रै। ल म गएको है दिपा, नानी
ल ल आमै ल मार्यो।
फोन आयो। हेलो,
के हो सब एक सय क्या, मरे म त हाँस्दा हाँस्दा आज।
त्यो
अह दिपा हौ, दिपा फुर्सद छ कि छैन एकछिन?
हजुर हजुर, फुर्सद आउनु न आमै।
आमामामामा, आज त के पाकेको केराको घरी जस्तो पहेँलै मान्छे। राम राम राम, पुरै बिहेको सिजन छ जम्मा हल्दी दलेर आएको छन् कि क्या जम्मा। लौ आइ
ए आमा, उहाँहरू हाम्रो स्पोन्सर हो, तलब रोकिएला नि फेरि।
स्पोन्सर भनेर तपाईँलाई पो देला त, हामीलाई त के गरेका छन् र। अनि यता चाहिँ आज बर्थडे पार्टी पनि कि के हो यता? अब जाउँ।
बर्थडे पार्टी होइन क्या, मिस एसीको टप 5हरू हो उहाँहरू।
एसी हिटर के के हो म जान्दैन, कस्तो एसी भनेको? एसई
हो, पहिला एसएलसी भन्थ्यो क्या आमा तपाईँको पालामा।
ल के गर्नु, त्यस्तो कराउन लगाइदिने रहेछ, हामी पनि पर्नु पर्थ्यो बिचरा, के गर्नु, 8-12 छोड्यो। दिपा फुर्सद छ कि छैन हातमा मेहेन्दी लगाइदिनु भनेर के अलिकति।
ए ल आउनु न त आमा, साउन पनि हो।
आया साउन लागेछ, साउन चल्दैछ। ए फुल पनि यहाँ कसले रोपेको गाँथे छ्या।
फ़ुलन्देले रोप्या होला नि।
ल कङ्ग्रेचुलेसन, को को के के हुनुभएको रे? ल एकदम राम्री राम्री देखिनु भएछ यो कराउनले। फोटो खिच्नु भएको भाइ? ल ल ए यता त हाम्रो ल डाइरेक्टर सर, एक्टर अनि एक्ट्रेस भन्छ होइन, एक्ट्रेसजी आउनु भएको छ।
हो
नमस्कार है तिनैजनालाई।
न।
फर्स्ट टाइम आज देख्यो हिरो भन्दा पनि ह्यान्डसम डाइरेक्टर।
ओहो,
नरिसाउनु, हल्का फुर्काइदिएको नि त अहिले। पुष्पा इज पुष्पा, झुकेका नै। नमस्कार यता आरामै हुनुहुन्छ? ए ल एकछिन बसेरै गफ गरौँ न है। अब सानो अब मेहेन्दी एकछिन लगाऊँ, फेरि कसको नाम लेख्ने भन्ने पनि छलफल गर्नै पर्ने छ के।
हुन्छ आमा।
ए
म त साह्रै कमजोरी भए जस्तो छ, खै अलिकति म बस्छु, यत्रो बाघले नखाइसक्ने ज्यान छ कुर्सीमा बसेर।
बस्नु, लु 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 बसौँ बसौँ।
अब यस्तो छ कि दिपा, साउनको महिना छ, बरु यसो गरौँ, कति तपाईँ पनि कुर्सीमा बसेर हाँसेको हाँसे, बरु यसो सेकुवा पोल्ने ठाउँतिर गएर वरिपरि बसौँ न।
हजुर।
ए तेरिका, कहाँ साउनमा खान्छ नि मासु अनि?
त्यो खानु हुँदैन र त बास्ना लिन जाउँ भनेको त, खानु हुँदैन साउनमा होइन, बास्ना लिन त मिल्छ नि। हरियो घाँस खाँदा, हरियो सागपात खाँदा त दिक्क लागिसक्यो। अनि यो व्रत बस्नु त अब शिरमा बसिरहेको छु त,
तपाईँ व्रत बसिरह अहिले? अनि त्यो बासँग कुरै मिल्दैन भनेको, अनि कुरा नमिल्ने मान्छेको लागि के व्रत बसिरह त नि?
बस्नु त परेको नि, के गर्नु आफ्नो भाग्यमा होइन। कमसेकम पहिला मेरो व्रत बिग्रियो कि क्या होइन, अहिले त्यही भएर त्यस्तो नराम्रो हस्बेन्ड पऱ्यो के डाइरेक्टर। हाँस्नु न, फिल्म चल्छ के साह्रो, फिल्म चल्छ ढुक्क, हाँस्नुपर्छ, स्माइल।
ओके,
मार्यो मार्यो।
अनि त्यस पछाडि के अब व्रत बसेर हुन त केही हुने होइन होइन। अब मैले व्रत अब बसेँ तर बुढो त्यस्तै पऱ्यो होइन। अहिले यदि म अनम्यारिड र होइन पुष्पाजी जस्तो ऊ हस्बेन्ड पाए त म त साउन त के पुरै महिना मासु खान्न थिएँ, के गर्नु, त्यस्तो भएछ।
पुरै वर्षै
अनि हाम्रो डाइरेक्टर सर, हाम्रो एक्टर अनि हाम्रो हिरोइनी चाहिँ आउनुभएको छ। म ऊ के भन्छ, इलामतिर सुटिङ गर्नुभएको रहेछ नि।
हो नि।
हो न होइन, हो नै हो। इलाममा त सुटिङ हुँदाखेरि त म तपाईँले मलाई देख्नुभयो, म चिया टिप्दै थिएँ।
ए हो,
हेर्नुभयो कि नै?
त्यतिखेर थाहै पाइनँ म त, लीलाबाट नजर बाहिर जाँदै गएन त्यतिखेर।
लीलातिर नजर, हामी ढिला हिलाको के काम होइन। ठिकै छ, म चिया टिप्दै थिएँ, तपाईँको कामतिर व्यस्त थियो।
ए
अनि इलाम जस्तो राम्रो ठाउँमा सुटिङ गर्नुपर्छ, फिल्म चल्छ, हाँस्नुहोस् है। अनि हाम्रो प्रोड्युसरज्यू हुनुहुन्छ नि केवल तामाङ, उहाँलाई पनि भेटेको थिएँ। अनि यो कृष्ण लीला है, यो कस्तो कथामा फिल्म हो सर, अलिकति बुझ्नु पर्यो।
हो।
कृष्ण र लीलाको माया प्रेम हो। कृष्ण लीलाको माया प्रेम सँगसँगै त्यो हाम्रो समाजमा घट्ने घटनाहरू छन्, धेरै कुराहरू छ त्यसमा। समाजमा घटना कसरी घटिरहेछ, यो घटना किन घटिरहेछ भन्ने कुराहरूलाई त्यो माया प्रेमको माध्यमबाट देखाएको छ।
हो, यही ल अल the best. Film कहिले रे सर?
यो भदौ 3 कृष्ण जन्माष्टमीको दिन कृष्ण लीला।
ल सुन्नुभयो तपाईँहरूले?
कृष्णलीला कृष्ण जन्माष्टमीकै दिन
हेर्न जाने होइन त?
हो नि।
जान्यौ जान्यौ। अब मेहन्दी ल्याइहालेँ, अब हातमा कसको नाम लेखौँ मैले?
कसको?
कसको? तपाईँको नाम के हो?
रोशन रे। ल
पर्दैन, यहाँ पुष्पाजीले लेखिदिनुहुन्छ, पुष्पाकै नाम। ल यहाँ लेखिदिनु न तपाईँ।
ए
पुष्पा लेख्नु है।
पुष्पा झुकेको नै पनि लेखिदिनु।
यो पनि थिच्नुपर्छ हो।
त्यो खर्का लेख्ने होइन, झुकेका नै नै लेख्ने हो।
अब त म लीलालाई छोड्छु कि जस्तो लाग्दैछ है, मलाई लीलालाई छोड्छु कि जस्तो लाग्दैछ।
हजुर, भरेमा त यो क्यामेरामा देखाउँछु, अलि राम्रो लेख्नु। राम्रो।
अब त नधुने होला नि त हात त, अनि
हजुर,
पुत्प भयो।
हात नधुने होला नि त।
यो कति परेको ह्यान्ड राइटिङ हो यस्तो?
अनि अब कलाकारलाई आएर मेहन्दी लाउन लागेपछि कहाँ राम्रो लाग्छ त नि आमा? अनि
अरे जान्ने मान्छेले अब यो लेख्ने त हो नि, कुन चाहिँ यहाँ फुलको बुट्टा भर्न लागेको छु र होइन? पुष्पा लेख्न लागेको, तपाईँले त यहाँ मैले फुलै लेख्न पुष्पै राख्नु त भनेको थिएँ नि त। Anyway thank you so much है। अब म त गइहाल्छु, अब हिरो आउनु भएको छ, एकचोटि त रोमान्स त डान्स त गरेरै जानु।
गर्नु पर्यो नि है तेरिका।
वाह वाह वाह।
तपाईँ
फ़ुलन्देको आमासँग डान्स नगरेर हुन्छ? कुन गीतमा नाच्ने ल भन्नु, यता ल्याउनु, म लगाएर राखिदिन्छु।
अब गाउने मान्छे पनि छैन। ए यो साउनको चुरा पनि लिएको थिएँ के साँच्ची, ऊ सानो भयो के।
ल
तपाईँ लाउनुहुन्छ?
चाहिँदैन।
हात मेरो भन्दा पनि डह्रो रहेछ के।
ओहो ल
यो बाँकी चाहिँ उहाँले ल्याइदिनुहुन्छ कि?
हजुर,
उहाँले ल्याइदिनुहुन्छ कि बाँकी?
ए तपाईँलाई
होइन, उहाँले ल्याइदिनुहुन्छ कि उहाँलाई?
मैले आइदिन्छु, किन जान्नु परेको? डाइरेक्टर होला आफ्नो फिल्ममा, यो त कमेडी च्याम्पियन हो।
ए आमै
ल बल्ल।
120 रुपियाँ ल्याउनु,
कति रुपियाँ?
120 रुपियाँ।
अनि आएको गेस्टलाई चाहिँ पैसा माग्छ नि त भने,
अनि मलाई सानो भएर पो दिएको त गिफ्ट त होइन त, म ठुलो साइजको किनेर लाउँछु के।
आएको गेस्टसँग पैसा मागेर बेइज्जतै गरिने आमाले है तेरिका।
ल छोडिदिउँ त।
सुन्नु न, हाम्रोमा आज अरू पनि गेस्ट आउनुभएको छ नि, दिपाश्री निरौलाको फ्यामिली आउनु भएको छ।
को? म अघि बाबालाई भेटेको थिएँ, बुवा नमस्कार दर्शन। अनि सानो नानी त झन् हेर्नु त, आइएम चर्चित, हेर्नु त।
एकचोटि उहाँ सानो नानीले ठ्याक्कै तपाईँको स्टेप गर्नुहुन्छ, लु ल्याएर एकचोटि गर्न लाउनु त,
ल आउनुहोस् त नानु, आउनु त।
तपाईँको ठ्याक्कै गर्नुहुन्छ अरे उहाँले। ल
नमस्ते गरिदिनु पहिला।
हो नमस्ते
नमस्ते, ल यतापट्टि फर्किनु त अलिकति। ल फ़ुलन्देको आमाले कसो गर्नुहुन्छ अरे?
ल गर।
नमस्ते। ल मेरो स्टेप गरिदिनु त नानी, कसो गर्छु म,
फ़ुलन्देको आमाको डान्स देखाइदेऊ।
ल फ़ुलन्देको आमाले गर्ने अनि उहाँले फेरि गर्नुहुन्छ। ल
ल।
कसरी फेरि एकचोटि? आमाले कति राम्रो। अनि यो कसको प्रोडक्ट हो यति राम्रो? निरौला खानदानकै हो? तपाईँ चाहिँ के साइन हो?
मेरो भदैनी।
धन्न फुपूपट्टि गएन छ, राम्री न कति राम्री भँदैन। अनि बुवा दर्शन
नमस्कार।
आरामै हुनुहुन्छ?
खै अहिलेसम्म त हल्लाँदैछु,
हजुर। आमा अनि कस्तो लाग्यो हाम्रो कमेडी च्याम्पियन?
खै भने जस्तो लाग्यो।
भने जस्तो लाग्यो है। ए यहाँ अब के भन्नु त नानी, उता जानु त म बुवासँग।
भनौँ न भनौँ,
बासँगै जाने र भने।
हजुर बुवा, अनि म कति देखिएको छु?
कस्तो राम्रो, मैले त नेपालभरिमै राम्रो देखिया थिइनँ।
धेर नभने मैले फेरि दिपाश्रीले आमा भन्दिनँ।
आमै
एकदमै बुवा रमाइलो मान्छे। अघि पनि ब्याक स्टेज पनि अब हामी धेरै कुरा गरिबस्नु होइन, क्यामेराभन्दा अगाडि नै पनि भेट भएको थियो। खुसी लाग्यो आज हजुरको बुवालाई पनि भेट्न पायौँ। हामी सबैको बुवा हो, सबैले बुवाको लागि एकचोटि ताली। ल अब बुवासँग नि कुरा गरिहालेँ, बाँकी तपाईँहरू गर्नु। अब हल्का रमाइलो त गर्नु,
अब डान्स
ल गरौँ गरौँ, पुष्पजीसँग नाचेरै छोड्ने हो।
खै
म्युजिक पर्दैन, तपाईँहरू बजाउनै जान्दैन क्या मेरो डान्समा,
ल ल तपाईँको डान्स आफै गर्नु नि त।
म आफै गाउँदै नाच्छु ल सर।
यता यता म समाइदिन्छु नि यो।
मलाई पनि सिकाइदिनु न अलिकता, सिकाउनु न अलिकता।
हजुर ए लापार लुपुर जे हुन्छ हुन्छ, तपाईँ उताबाट आउनु, गीत म आफै गाउँछु है।
त्यो कथामा ल ल ओके,
एक्सन भन्नु न दाइ, दुई दुईजना डाइरेक्टर के काम पर्यो।
ल रेडी, ल आर्टिस्ट रेडी, आमा ready, Action.
Yes of course definitely come on. यो कथामा एउटा राजा एउटी रानी भइदियोस्, मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
जा एउटा रानी भइदिए।
सिरानी भएको यतिको भए त निदाइ गइन्छ होला। Thank you so much. गीत गाउने मान्छे पनि छैन हेर्नु न, खुसी लाग्यो।
Thank you sir, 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 thank you so much, thank you.
ल
कृष्ण लीलाको लागि धेरै धेरै धन्यवाद सर है, अल the best. हाँस्नुहोस् फिल्म चल्छ।
आफ्नो फिल्म चल्छ अरे।
खुसी लाग्यो तपाईँसँग। 120 है, ल म गएको ल।
ल भदौ 3 गते फ़ुलन्देको बा फ़ुलन्दे सबै लिएर जाने है हलमा फिल्म हेर्न,
हजुर
हामी सँगै जानुपर्छ, म आउँछु नि लिन, म त मेहेन्दी पनि लगाइसकेको छु नि,
भदौ 3 गते।
हो,
नबिर्सिनुहोस्।
हुटिङ लाउनु पर्ने ठाउँमा छैन त्यत्तिकै।
तपाईँहरू तिनजनाले यसअघि नै आफ्नो सुदूरपश्चिम चिनाइसक्नु भएको छ। एहे
आमा कति धेरै आज त अडियन्सहरू पनि एकदम
ओहो
कराउने भए सबै कराउ, एक एकजना आएर होइन होइन, जति आवाज यताबाट धुपुङपुङ आइहाल्छ। ल नमस्कार है सबैलाई।
ओहो,
ल अब हातमा यसो ए सामानहरू हेरेर थाहा पाइसक्नु होला म कहाँदेखि आउँदैछु भनेर होइन।
हो नि,
त
कार्यक्रमदेखि
आज त हाम्रै आमै त राईझुमैबाट आउनुभएछ नि।
म्युजिक क्लास सकेर आएको भर्खर म्युजिक सिक्दैछु क्या।
ए सिकियो।
अहिलेको इन्डस्ट्रीमा त्यो खासै ट्यालेन्ट मान्छेहरू देख्दिनँ म। इन्डस्ट्री त मैले खर्लप्पै खानु पर्यो भनेर म म्युजिक सिकेर आएको, तर गाह्रो रहेछ। आया
अनि मैले इन्डस्ट्रीको ट्यालेन्ट मान्छे तिनजना यहाँ ल्याइदिएको छु त नि म्युजिक इन्डस्ट्रीको।
उहाँहरूभन्दा नि त म ट्यालेन्ट हुनु पऱ्यो नि त। ल नमस्कार है अन्ताजी।
ए
ए बम चलाउनेहरू आउनु भयो, धन्न धन्न बम पड्काउनेहरू चाहिँ आउनु भएन त। खुसी लाग्यो तपाईँहरूसँग। अब के गर्नु, अब म्युजिक क्लास अब बुढेसकालमा भए पनि त सिक्नै पऱ्यो नि होइन, पऱ्यो अब के गर्नु।
परो परो आमा,
तर अलिकति मेरो चाहिँ म्युजिक क्लास अब छोडिदिउँ कि जस्तो लाग्दैछ के, किनभने पिरा छ नि हौ अलिकति, आफू राम्री मान्छे, मेरो गुरु अलिक फता फता छ।
किन हौ?
पछाडि सारङ्गी छ, सारङ्गी न सारङ्गी छ पछाडि।
हजुर के सारङ्गीमा नबसेर तपाईँको काखमा बस्नु पर्ने? तर के छ भन्दाखेरि त्यो मेरो अलिकति सङ्गीत गुरु चाहिँ नि विशाल अलिक फता छ के, सिकाउनु त सिकाउँछ तर के खराब नजर लाउँछ कि जस्तो लाग्छ।
ए हो र?
अब तबला ढुपुक पुक टुक गर्छ मेरो गाला, त्यो स्याउ जस्तो राम्रो गाला देखेर होला नि। झन् रवि गिटार बजाउँदा त कसरी सिकाउँछ भन्ने साध्य छैन, त्यस्तो छ, अलिक खराब छ। र आज अलि सङ्गीतको कुरा गर्नु पर्दाखेरि आज मैले के सिकेर आएको छु भनौँ, त्यसको लागि चाहिँ मलाई एकजना भाइको खाँचो थियो।
भनौँ भनौँ।
आउनु भाइ
ए अडियन्सबाट प्रप्स पनि चाहियो।
चाहियो, भरे मोमो भेटिहाल्छ नि, यति यति तल युज गरी परिहाल्नु।
लु के गर्नुपर्ने हो उहाँले?
तपाईँ चाहिँ मेरो लागि हार्मोनी बनिदिनु न ल। ल घुँडा मारी बसेर यस्तो गर्नु त उल्टो भयो, उता खालको हल्ला। हो त्यसो हात एउटा यस्तो गर्नु। आज मैले सिकेको है
यो चाहिँ के बजाएको?
हार्मोनी
ए
जान्दैन। सारे ग म प, पमा त यता भयो, छोडिदियो। Thank You so much. Harmony बन्दा कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल
कति राम्री, मलाई त धेरै मन पर्यो तिमी।
यस्ता मान्छेलाई बेकारमा हार्मोनी बनाएछु, यस्तै बोल्यो भने अर्कोचोटि तबला बनाएर डह्रो ठोक्छु। Anyway, thank you so much. आजको अलि बजाङ है बजाङ राम्रोसँग, मेरो कम्पिटिसन हुनु पर्यो, फेरि पछाडि बजाएर बजाउँदा बजाउँदा दिन जाला नि। म जस्तै अब गीतमा कम्पिटिसन गर्नु पर्यो, कति दिपाको हाँसोको तालमा बजाउनुहुन्छ होइन?
त्यही भएर
अब त्यही हो। अब विशालजी
यसो गरौँ नि त, म चिनाउँछु, पाहुनाहरूलाई चिनाउँछु नि त। तपाईँ आमा बुढी मान्छे, मेमोरी गइसक्यो होला।
ल म
नेपाल आइडल हेर्ने गर्नुभएको छ?
हेरेछु कति।
हो,
उहाँले विनर होइन त?
सिजन 2 को विनर
सिजन, तर ऊ जित्ने साथसाथै कता हराउनु भयो।
जिते।
गीतहरू पनि खासै आएको सुन्दिनँ।
कहाँ जितेपछि 16-17वटा देश घुमिसक्नुभयो विदेश। अनि
ए तर जहीँ गए नदुब्लाउने। 16-17 त देश घुम्नु भएको, एकछिन उठ्नुहोस् त, साह्रै दुब्लाउनु। ल प्यान्ट हेर्दा त म्यादीमा जागिर खाएको जस्तो।
हो नि, सही हो। खाएको नि जागिर म्यादीमा
देश त कन्फर्म घुम्नु भयो नि।
मजाले।
हो
ल ठिक छ, अझै पनि घुम्नुपर्छ सँगसँगै। अनि अन्ताजीको चाहिँ के छ? ल एकदम एकदम है, यो म्युजिक चाहिँ एकदम सिक्न जरुरी छ। हजुरहरूले सिकेरै आउनु भयो नि?
हो,
एकदमै हजुर।
सिकेरै आउनुभएको भने एउटा सोध्छु ल।
ल ल
ओके।
फेरि आफ्नो सानैदेखि सङ्गीतको सोख होइन?
लु यहाँ बसौँ न। तपाईँलाई म कुर्सी छोडिदिउँ, अप्ठ्यारो भयो कि?
ठिक छ, पिलो निस्किया छैन, I'm comfortable.
ए ओके, ए
अनि तपाईँले पनि सिक्नुभयो सानैदेखि म्युजिक कि सिक्नु भएको छैन?
सानैदेखि होइन, अलि ठुलो भएपछि चाहिँ सिक्न थालेँ।
सिक्न थाल्नुभयो। अनि म्युजिकको हामी यस्तो कि हामी यो कलाकारी क्षेत्रमा गाउने मान्छेले चाहिँ त्यो बाजागाजाको नाम पनि थाहा पाउनुपर्छ। तपाईँलाई थाहा त होला नि।
थाहा होला नि।
त्यो बाँसुरीको नाम किन बाँसुरी राख्यो भन्नुहोस् त चक्रजी?
बाँसुरी बाँसको भएर
सही कुरा, बाँसको भएर बाँसुरी। अनि म सम्झिन्छु काठको भए काठुरी भन्छ। कस्तो कस्तो मिलाएर नाम राख्दै हामी त्यो बाँसको भएर बाँसुरी।
साह्रै मिलाएर राखेर
दिपा अनि के छ आत्मा हुनुहुन्छ आज यसरी राम्रै देखिनु भएको छ।
ठिकै।
र अर्को कुरा तपाईँले चाहिँ म्युजिक नसिक्नुहुने?
Thank you आमा। म्युजिक सिक्छु आमा, आज सिक्छु म।
म त ऊ सारङ्गी पनि बजाइदिन्छु नि, बजाइदिउँ?
प्लिज।
ल बजाउँ, बजेन भने
ए
आज म सारङ्गी नरेतेर कसैको घाँटी रेत्छु होला, आज म आफै बजाउँछु। ए ए ए ए ए ए ए ए यसको
सारङ्गी भनेको त मुख पो बजिरहेछ त नि। अनि
यो बज्दा नि बज्दैन, स्केलै मिल्या छैन के, कस्तो सारङ्गी पनि रहेछ। केही छैन, ठिकै छ, अब सिक्छु। अनि म आज रेत्न सिक्दैछु होइन, अनि रेतिसकेँ फेरि म चाहिँ सानैदेखि म्युजिकको सोख भएको है, सानैदेखि सिकेँ। तर के गर्नु दिपा, अब सानोमा अब पहिला यस्तो बाजागाजाहरू हुन्न त्यो गाउँमा, सिकेको हामी काखी बजारै। अब काखी बजाएर म्युजिक सिक्यो। को कोले यस्तो यस्तो बजाउनु भएको छ?
सही हो, सही हो।
हात उठाउनु त
ओ
फोहोरीहरू हो त। काखी बजा हुनु त होइन, शरीरमा दुई चारवटा बाजा त शरीरमा छ। यो चुटकी पनि बाजै हो होइन, यो पनि बाजै हो। अर्को बाजा खोइ अहिले नबजाउँ है।
अहिले नबजाऊँ आमा, ठिक हुँदैन यहाँ।
अब भर्खरै हिजो मात्रै हेरेको थिएँ चक्रजी र हाम्रो अन्ताजीको चाहिँ नयाँ गीत आएको रहेछ नि त। त्यो गीतमा त नाच्नु पर्ला जस्तो लाग्यो, एकदमै त्यो डान्सै राम्रो लाग्यो थियो।
हजुर,
कसो विशालजी?
होइन नाचौँ नाचौँ, के हो त नि। अनि
त्यो गीतमा चाहिँ त्यो सबैजना दिपाजी पनि
हामी दुवैजनाको होला। एकदमै।
ए नाच्ने?
आउनु, दिपा पनि त्यो गीत एकदम राम्रो लागेको थियो।
भर्खरै हामीले सुदूरपश्चिमलाई प्रतिनिधित्व गरेर देउडा फ्युजन गीतलाई चाहिँ बजारमा लिएर आएका थियौँ, जसमा चाहिँ चक्रजी र म आफै फिचर छौँ। अनि चक्रजीको कम्पोजिसनमा उहाँको र मेरो स्वर रहेको छ। हामी सुदूरपश्चिमबाट प्रतिनिधित्व गरेको भएर देउडा संस्कृतिलाई अझै अझै अगाडि बढाउनका लागि चाहिँ यो गीत विशेष हो। विशेष गरी अझ गौरा पर्व विशेष पनि भन्छन् क्यारे होइन, अलिकति गीतको बारेमा।
त्यो भाकाहरू प्रायः अब गौराहरूमा, गौरा पर्व एउटा फेस्टिभल सुदूरपश्चिमको, त्यहाँ अलिक बढी गाइने गरिन्छ। त्यसको रिक्रिएसन हो, त्यो पुरानै चिजलाई हामीले गरेको थियौँ। हेर्नु भएर चाहिँ खुसी लाग्यो। त्यहाँ नाच्नभन्दा पनि देउडा खेल्न चाहिँ मजाले मिल्छ त्यसमा।
त्यसो
आज सबैजना बरु देउडा खेलौँ न।
देउडा देउडा।
आउँछ तपाईँले
मजाले।
आउँछ देउडा खेल्न आउँछ कि आउँदैन आमा?
देउडा खेल्न आउँछ?
तास गुच्चा खेल्न आउँछ, देउरा चाहिँ अलिकति कन्फ्युज नै छु, तैपनि सिक्छु। ल गाउनुहोस् न त हजुरहरू, सिक्छु नि।
सिक्ने? ल
रुमाल हम्काई झुम्का झम्काई खेल मेरे दरका दरी, रुमाल हम्काई झुम्का झम्काई खेल मेरे दरका दरी, चुणी बजा छ्याम यो खेल लैजा बर्खाभरि, चुणी बजा छ्याम यो खेल लैजा बर्खाभरि, कम्मर मर्काई थली थर्काई खेल मेरे।
ए रविसँग नाच्ने?
कहाँ हो?
कहाँ गयो? ए कहाँ लगेको?
कहाँ लगेको अनि?
खास उहाँलाई गीत भन्दा पनि रवि मन पर्यो, त्यही भएर।
हजुर
हो
कहाँ लग्यो रविलाई छोराको उमेरको मान्छे तानेर?
होइन यहाँ होइन, दुईजना मात्र कति नाच्नु पर्यो, भित्र गएर नाचौँ। अनि के
धन्न म किडन्याप हुन आँटेको थिएँ।
तपाईँको फ़ुलन्देकै उमेरको हो उहाँ।
आत्तेरिका मार्यो।
अब सबैलाई दिपाजीलाई पनि आउनु नाचौँ भन्दा नआउने, हामी नाचेकोमा त हेरे हेरे गर्छन्, बरु भित्रै गएर नाचौँ भन्नु।
कमेडी।
एकदम यही गीत भर्खर आएको हो, एकदमै राम्रो लाग्यो।
हजुर ल,
तपाईँ त के अहिले त इन्डस्ट्री।
देउडा कतिको मनपर्छ हजुरलाई?
हजुर आयो राइजुमा त म गाइदिन्छु नि।
देउडा हो? अरू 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 आउँछ कि आउँदैन?
ल गाउँ त गाउँ गाउँ।
त्यही राइजुमा आउँछ सर।
अनि हजुरकोतिर अब यो गेटअप हेर्दाखेरि त हजुरतिर कस्तो गीतहरू चल्छ?
राइजुमा चाहिँ आउँछ।
हजुर
कौडा, सालैजो, सोरठी कस्तो चल्छ हजुरतिर?
जेसुकै चलोस्, आफूलाई त सुहाउँछ ड्रेसले। अब त्यो गीत भन्दा पनि।
अनि म्युजिकमा सिक्ने भइसक्यो त आफ्नो लोक भाकाहरू के हो अलि त अनि जानेर बुझेर लाग्नु पऱ्यो नि त। त्यहाँ आफ्नो गाउँघरमा छिमेकमा हुर्किँदाखेरि के गाइन्थ्यो?
तपाईँको गाउँघरको भाका कुन हो?
ल भनिदिनुहोस् त तपाईँको गाउँघरको भाका।
हजुर
अहिले कान पनि कम सुन्नुहुन्छ है हजुरले?
आमालाई आपत पर्यो आज चाहिँ अब।
राइजुमा गाइदिनु न आमा।
ल राइजुमा, ल
ल
राइजुमा झुमा क्या मस्काइकी छेउ राइजुमा
यो त हाम्रो उतातिरको भाका भयो नि त।
ल ल भट्काउनुहोस् ल।
राइजुमा।
हे नलजार राम्रोसँग मेरो हात पक्र,
बडा आयो।
नलजार राम्रोसँग मेरो हात पक्र, दैव सन्जो कमेडी क्लबमा भेट भयो चक्र राई झुमा झुमा क्यामस क्या छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्या छ हो राई झुमा।
ए सर्ट प्यान्ट लाउन थाली छोडिदियो जामा,
ओहो छोडिदियो।
ओहो
सर्ट प्यान्ट लाउन थाली छोडिदियो जामा, ए रविलाई त मन परी ए फ़ुलन्देखि आमा त राई झुमा झुमा क्यामस क्या के छ राई झुमा, राई झुमा झुमा क्यामस क्या के छ राई झुमा, राई झुमा।
हे माया प्रेम भए पनि तिमीले बिछोड गराऊ रविसँग के, माया प्रेम भए पनि तिमीले बिछोड गराऊ, रविले मन नपराए तिमीले मन पराऊ।
आहा
राई झुमा झुमा क्यामस क्या छ हो राई झुमा, राई झुमा झुमा
हे खोजे जस्तो मन मिल्ने माया यतै पाइयो,
चम्राजीले जस्तो सोच्या होला।
पाइयो है पाइयो।
खोजे जस्तो मन मिल्ने माया यतै पाइयो, मलाई त हेर तम्री ए जेठी छोरी चाहियो, राई झुमा झुमा क्यामस क्या के छ राई झुमा, राई झुमा झुमा क्यामस क्या के छ राई झुमा।
हे चोखो माया पिरती त तिमीसँगै लाम्ला, चोखो माया पिरती त तिमीसँगै लाम्ला, घरमा सुन सानो छोरै मात्र छ, अब हामी दुईजना मिलेर छोरी अब पाउला।
एउटा मलाई पुगिसक्यो अब म त पाउन्न, एउटा मलाई पुगिसक्यो अब म त पाउन्न, देउडा खेल्न नजान्नेलाई म त प्रीति लाउन्न। राई झुमा झुमा क्यामस क्या के छ राई झुमा।
आमा हारियो क्या हो?
अब सकियो ल।
आमा हारियो?
हजुर
चक्र ए आमा चक्रले त हेर्दा हेर्दै पिराती लगाइदियो, हुन हुन भनिकन चुप्पा है खाइदियो।
हजुर
खाइदियो खाइदियो।
मैले चुप चुप खाइदिनु भन्नुभएको छ।
उहाँले चाहिँ गीत गाउन सोच्दा सोच्दा आएन, गाउन आउनु भएको थियो अनि फुरेन।
हे हे मोमो चाउमिन भन्दा मलाई मन पर्ने धेर थुक्पा, मोमो चाउमिन भन्दा धेरै मन पर्ने हो थुक्पा, गाला भरि दारी छ खाँदिन म थुक्पा। चुप्पा।
आमा अब जाँदा भयो होला नि त।
हजुर।
चुप्पा खान दिनु भएन के अब?
यहाँ खानु पनि परेको छैन, दारले खोज्छ।
भनेपछि तपाईँ गाउँदेखि सहरसम्म।
म त गले हो।
ओहो।
ल
केटा खोज्दा खोज्दा गलिसकेँ म त।
केटा?
अँ।
आफ्नो लागि?
क्या मेरो लागि हुन्छ हौ दिपा, मेरो त्यो छोरी छ कि मभन्दा 2 वर्ष मात्र कान्छी, उसको लागि यसो दुला खोजेको खोज्दा खोज्दा वाक्क दिक्क भइसकेँ। छोरी बरु तपाईँ नै भन्छ सायद हान्छन् फेरि आफू राम।
सरी है, मैले अघि लुकाएर मैले नि लगाएको दुला, तर मलाई त्यो काम लागेन, तपाईँलाई लाग्छ होला।
हाम्रो त भरै छँदैछ नि, पहिला छोरीलाई त टुङ्गो लाउन पर्यो नि त, हो कि नै?
हो नि।
फेरि मेरो छोरी भन्दाखेरि अब 2 वर्षको कान्छी भने दिदीको छोरी हो खासमा।
ए
टुङ्गो नलाई त स्माइल फेरि बस्छु है सर एकछिन।
अघि भेट्नुभन्दा अहिले ह्यान्डसम देखिया छ नि।
ठिकै छ, तपाईँले सही कुरा मेरो मनको कुरा भन्नुभएको छ। I like him.
Thank you.
अनि एकदम उहाँ मलाई मन परेको छ, मेरो मनकै कुरा भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। I love you नै।
Same to you.
तर के छ भन्दाखेरि नि छोरीले डिस्टर्ब गरेको छ, बरु उहाँलाई टुङ्गो लाउनु छ के, बरु यसो हेल्प गर्नु, कलियाको काम आउँछ।
होइन यसो म चाहिँ सिल्ली बनाउने मान्छे हो होइन, म त भयङ्कर बदमास हो, उहाँ चाहिँ मैले बनाएको सिल्ली हो क्या, त्यसैले मभन्दा उहाँ चाहिँ एकदम बेटर हुनुहुन्छ तपाईँको छोरी।
म बनेको उहाँ बनाउनुहुन्छ बेटर को?
भोलि तपाईँको छोरीलाई पनि सिल्ली बनाइदियो भने त बर्बाद हुन्छ।
ठिकै छ, त्यो जे भए पनि होइन, उसलाई टुङ्गो लगाऊँ। फेरि मेरो छोरी राम्री पनि हो, उसका त लक्षण त अनगिन्ती हो, अरूको 32 33 होला नि, एकदमै राम्री हो। अनि खोइ किन केटाहरूले किन मन पराउँदैनन् होइन, अब कोइली जस्तो बोली, अहिले फेरि एकदमै राम्री हो मान्छे त, तर केटाहरूले किन मन पराएनन्? अहिले पनि कहाँ पाठ पूजा गर्न गएको छ मन्दिर आउँदै होला होइन, यसो मिलाएर यसो तपाईँ हामी।
ए आन्टी कहाँ यो दुला ल दाइजो लिएर आएको छ है, ल लिनुहोस् त।
यो छोरी हो कि छोरा? त जिन्स कुन स्टाइलको छोरी हो यो?
यस्तो भएर त दुला पाउँदैन, झन् सारी चोली मजाले लक्षणको बनेर आउनु भएको त, आउनु भनेको त के भएको यस्तो? अनि
राम्ररी त आएको छु नि, यस्तै हो त, राम्रो देखाएको छैन मलाई।
छोरी उयो होइन, छोरी उयो जसरी पनि एउटा केटा टुङ्गो लाएर पठाइदिउँ, यसले हामीलाई घरमै मार्छ जस्तो छ। हेर्नु त अहिले तपाईँलाई हेर्नु त पाहुना जस्तो मान्छेलाई त जारले थिच्यो, हामीले त गाग्रीको पेलाई त कति खाछौँ खाछौँ।
तपाईँ अस्ति नै भन्दै हुनुहुन्थ्यो कि मलाई गोदाई खान एकदम मन लाग्छ।
मैले तपाईँको लागि भनेको।
राजबहादुर दिलाई नै हो तपाईँले?
होइन होइन, मलाई होइन।
होइन, तपाईँलाई भने जस्तो मलाई लाग्यो।
उहाँ अहिले अघिसम्म चाहिँ म गर्छु है सर, म गर्छु भनेर, बिहे म गर्छु भनेर, अहिले तपाईँ उहाँ देखिसकेपछि मलाई सार्नु तपाईँ
अघि पो भनेको थिएँ, अहिले थोरै भन्दैछु।
त्यस्तो चिटिकै गर्नु पाइँदैन।
भगवान्, मेरो छोरीमा हजुर।
अनि यो छोरीले यो पानी चाहिँ किन ल्याएको नि? बेहुलाले नुहाएको छैन भनेर थाहा पायो क्या?
जागिरबाट डाइरेक्ट आएको नि त, म त मिनरल वाटर पुऱ्याउँछु नि त घर घर।
ए हो र?
अनि पछि बाउन्सर पनि काम गर्छु। अनि तपाईँलाई यसो प्रोटेक्सन चाहियो भने, बडीगार्ड चाहियो भने भन्नु होला।
चाहिरहेछ चाहिरहेछ।
चारैतिरबाट यहाँ हाँसी हाँसी पैसा कमायो भनेर आइरहेछ आरोप।
हो, को दिपा दिदीलाई दिएको पानीको।
भयो भयो भयो, मलाई
त्यसो नगर्नु न, म कुरा मिलाउँदैछु कि कोही
कुरा त मिलिसक्यो। हेर्नुहोस्, तपाईँ हो कि तपाईँ हो कि को दुलाको?
मसँग छ एउटा अप्सन ल।
म त कन्फर्म होइन।
अब
तपाईँ सुन्नुहोस्
होइन, उहाँ नै
होइन,
सुन्नु, तपाईँलाई मेरो बारे पनि अलि राम्रो राम्रो चिज भन्नुहोस् न।
राम्रो त उहाँको त के कुरा गरेर साध्य नै छैन। अब बिहे गर्दा फाइदा छ नि, हेर्नु साडी चोली केही लाउँदैन, तपाईँको पेन्ट भए नि चलिहाल्छ।
है।
अनि अब यस्तो कम्फर्टेबल छोरी चाहिँ एकदम कम्फर्टेबल हो।
अर्को कुरो छ, उहाँलाई एकदमै चाहिएको छ, किन भन्दाखेरि उहाँ चाहिँ अब धेरै अहिले चाहिँ अब लगभग लगभग स्टार नै हो, कलाकार हो, जो पनि मान्छेहरूले छोप्छ, त्यसको लागि त बडीगार्ड नै चाहियो नि।
कसले भन्यो त्यस्तो कुरो?
तपाईँको छोरी एकदम फिट देखिनुहुन्छ।
एकदम प्रफिटै हुन्छ तपाईँलाई होइन?
होइन, कलाकारलाई चाहिँदैन क्या, डाइरेक्टरलाई मेन चाहिएको छ, त्यो पनि सिल्ली फोरको डाइरेक्टरलाई।
अस्ति मलाई
अहिले 31 गतेको लागि त झनै चाहिन्छ।
ए अँ है, पात पर्दैन फेरि।
होइन, मलाई भने तपाईँलाई आवश्यक छ नि, छ तपाईँलाई छ।
होइन, मलाई छैन, म त कसरी यताउति गरेर गुजारा
होइन सुन्नुहोस्,
अघि मलाई भर्खरै सर मलाई प्रोडक्सन चाहियो भने तपाईँले,
गरिहाल्छु। होइन होइन,
ल ल होइन, ल अड अड ल, को को बलियो हो?
अब
एकले अर्कालाई जसले बोक्न सक्छ त्यसले त्यसलाई बिहा गर्नु।
ल ल
ल
यो त जार हो, म त मिनरल त बोक्न सक्दिनँ।
काम छैन यहाँ, ए बिहा हुँदैन उसको चाहिँ मेरो।
ओके, मसँग एउटा अप्सन छ। अब छोरी पनि ठुली भइसकेको रहेछ, बिहे गर्ने बेला भएर छ होइन।
मारिसक्यो आज।
म एउटा अप्सन दिउँ, म खोजिदिन्छु ल।
ल को
भुवन केसी।
भुवन केसी रे, गर्दिनँ म बिहा भुवन केसीसँग, बरु अनमोल केसी पायो भने चाहिँ।
अनमोल केसी पाए त मै गर्थेँ नि, किन मेगा स्टार हो, म छोड्थेँ। अरू कोही छ भने सोध्नु, इन्डस्ट्रीकै चाहिएको छ भने अरू पनि त अप्सन छ,
इन्डस्ट्रीको अब कसलाई रेकमेन्ड गर्नुहुन्छ त?
कोही होला नि त।
इन्डस्ट्रीकै
दयाङ राई।
दयाङ राई।
दयाङ राई सोल्टिनीकै पछि भागिरहन्छ, म त जान्दिनँ। मलाई वान एन्ड ओन्ली म्यान चाहियो कि वान एन्ड म्यान।
अब इन्डस्ट्रीकै अब खतरा व्यक्ति चाहियो भने चाहिँ अब राजेश हमाल अब मिलाइदिउँ भने है गरेर कानको जाली फुटाइदिनु। अब को चाहिँ मिलाइदिउँ बरु यसो गरौँ न।
होइन, मलाई लाग्छ यसो अलिकति दिमाग दोहोऱ्याउने विपिन पनि ठिक हुन्छ कि?
हजुर।
विपिन कार्की तपाईँको?
त्यो विपिन कार्की पनि ठिकै होला जस्तो लाग्छ।
ए छैन, उसको र मेरो फेरि बोली एउटै छ। म त गएँ यस्तो दाइजो पनि फिर्ता लाउनु पर्यो, काम
ए
ए उहाँ चल्दैन, उहाँ चल्दैन, उहाँसँग पनि गर्दा हुन्छ त।
नलाग्ने रहेछ यहाँ, फाइदा हुनु पर्यो। ए ओ my God,
होइन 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 होइन, जाँदा हुन्छ, काम बिग्रिन्छ,
पाउनुहोस्, मैले चिने भर्खर उहाँलाई, मुन्ना होइन,
रोकेर केही फाइदा छैन।
हो।
मुन्ना भाइ MBBS।
मुन्ना
अनि सर्किट चाहिँ कस्तो दुब्लाएको त।
बरु अब यस्तो गरौँ, आमा छोरी होइन, अब किन अब धेर खोज्नु, घरमा आएको छोड्नु हुँदैन है। उता मुन्नालाई तपाईँ मन पराउनु, डाइरेक्टर आए।
अब मेरो बिहा गर्नु लागि तपाईँको बिहा गर्नु होला, अघिदेखि फ्लर्ट गरेर गरेछ, मेरो काम हुनेवाला छैन यहाँ, म त गएँ।
ओहो डाइरेक्टर साहब, धन्न मलाई अहिले दुब्लाएको भनेर पचे।
ल आमा
हो त नि, अघि त अलि मोटाए सोटाए थिएँ, यहाँ आएर दुब्लाए भर्खरै।
तपाईँले साह्रै चिटिङ गर्नुभयो नि त।
होइन होइन, ठिक भयो,
ए सुन्नु न, छोरीबाट पो बच्नु भयो त, आमा त यहाँ डल्लै छ।
झगडा सुरु।
त्यो त अघि नै मैले तपाईँलाई भनिदिएँ, यही छ।
अब यस्तो छ,
फेरि म कन्फ्युज क्या, यता एकदम राम्रो एक्टर, यता फेरि डाइरेक्टर, अब म के गर्ने गर्ने दिपा।
रोज्नु न त,
होइन यस्तो छ,
हजुर
एउटा रोज्नु नि त, एक्टर कि डिरेक्टर?
म चाहिँ अब मेरो घरमा पनि छ होइन, उहाँलाई घरमा पनि चाहिन्छ, बाहिर पनि चाहिन्छ, त्यो कारणले गर्दाखेरि उहाँको ठिक छ
हजुर भनेपछि सिधै कुरा बुझे भएको, उहाँको घरमा पनि छ बाहिर पनि छ, तपाईँको घरमा मात्रै छ, बाहिरको लागि चाहियो होइन त?
घरमा। होइन होइन, बाहिर चाहिन्छ भनिरहेको छ, बाहिर छैन कि उहाँले भ्याकेन्सी गरिराख्नु भएको छ बाहिरको लागि।
ए हो,
होइन होइन होइन, त्यस्तो कहाँ छ बाहिर?
सर अघिसम्म मलाई चाहियो चाहियो भन्नुहुन्थ्यो, अहिले चाहिँ कहाँ त्यस्तो हुन्छ?
कहाँ हुँदै हुँदैन, मेरो घरकै बाहिरसम्म म भ्याउँछु पुरै। अहिले पनि
नपत्या असार 31मा हलमा जान मलाई एउटा चाहियो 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 भनेर उहाँ चाहिँ हलमा दौड्दै हुनुहुन्छ।
हे उहाँले श्रीमती चाहियो भनेको होइन, अडियन्स चाहियो भनेको 31 गतेको लागि।
होइन,
हो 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 दिदी, अघिदेखि कराउँदा कराउँदा हालत खराब छ।
श्रीमती पनि चाहियो, अडियन्स पनि चाहियो भनेर।
31 गते चाहियो, 31 गते चाहियो।
त्यही भने
ए
अनि के 31 गते? 31 त यहाँ 12वटा 31 आउँछ सालमा।
हो त।
बोले होइन, असार 31 गते एउटा मात्रै चाहियो, त्यहाँबाट जतिसुकै जाओस् तर 31 चाहियो। अनि
असार 31 गते दर्शक चाहियो।
यहाँ कुरै मिलेन क्या बिचमा, कुरै नमिल्ला जस्तो। ए गाइज, कुन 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 एङ्गलमा ऊ जोरी मिल्या छ, यता लेफ्ट अर राइट भनिदिनुहोस् त। हजुर।
कता?
म त कुनै एङ्गलवाला छैन होला,
होइन, यो दुवैजनासँग एङ्गल मिलेन।
त्यही त।
फ़ुलन्देको बाबुमा मुर्छा परिसक्यो, माथि जानु अरे।
अब उहाँ यत्रो, म उहाँको कुम्सो मेरो यो टाउको, म त झनै मिलेन नि।
कुमसम्म अझै कुङ्ग्रिङ पर्ने या ऊ पेटमै पुगी जान्छ नि, अलिक तन्केर हेर्नु त।
ल ल
अब यस्तो छ हेर्नु, सबभन्दा के छ भने
डाइरेक्टर पनि लजाउँछ नि, नयाँ ज्याकेट रहेछ त्यसैमाथि मोदीको लाएर म त
आमा मरे आमा।
यहाँ यता हेर्नु न, यता पनि कस्तो हेर्नु त, अब उहाँको मुस्कानै कस्तो छ।
बिचरा लौ लौ पसिना छुटिसक्यो। के साह्रो हौ,
तपाईँको हेर्नु न, तपाईँको पनि पसिना आइरहेछ, उतापट्टिबाट हो क्या धेरै
होइन, उता त तपाईँलाई खोज्दा खोज्दै पसिना आएको,
भयो। मलाई पनि पसिना आइरहेछ। यसको मतलब मलाई भन्दा तपाईँ चाहिँ एकदम उता हेर्नु त, उहाँलाई पसिना निकाल्नु पर्यो।
मलाई त पसिना होइन, मेरो त तेल निस्किरहेको
उहाँलाई अब पसिना निकालिदिनुहोस्।
त्यस्तो नडराउनु के। अब डाइरेक्टरको सङ्गत गरे अनि फिल्म माग्नलाई होइन नि त। I like you really you are.
एउटा कुरो के छ भने विशाल सर पनि हुनुहुन्छ यहाँ चाहिँ, तपाईँ विशाल सरले काम पनि दिइराख्नु भएको छ होइन, त्यो कारण तपाईँले अब विशाल सरलाई रोज्नुहोस्।
तपाईँलाई रोजेँ मैले के बिगारेँ?
म त असार 31 गते त अर्कै खोज्नुपर्छ।
हजुर कुरै मिल्ला जस्तो भएन हौ
असार 31 गते
है।
बिचरा। नयाँ जुत्ता, हजुर नयाँ जुत्ता नयाँ लुगा बेहुला जस्तो बनेर आउनु भएको छ नि, म चाहिँ मक्खै भएको मेरै लागि भनेर होला त।
तपाईँको लागि फ़ुलन्देका बा नै ठिक छ न आमा, फ़ुलन्देका बा नै ठिक।
मलाई त मेरो बुढीले लगाइदिएको, उहाँको बुढी नै छैन क्या यहाँ। त्यही भएर तपाईँले उहाँ अब उहाँको लागि त
मेरो बुढी छैन रे हो, यहाँ मेरो बुढी फिल्मसम्म सँगै हुन्छ, छैन रे।
त्यही भएर त उहाँले दुलाको जस्तो कपडा लगाउनु भएको छैन, लगाउने मान्छे छैन
छैन। तपाईँ मलाई ग्यारेन्टी भन्नु त, मैले त जात्रा बुढीसँगै खेले हो, जात्रै जात्रा बुढीसँग खेले हो, हरिवंश दाईसँग हाम्रो टिम बुढीसँगै खेले हो।
सर। त्यो त
तपाईँ एउटा भन्नुहोस् त खेलेको,
अब बाँकी हामी खेलौँ के।
त्यो पनि अहिले नै भन्नु कुन जरुरी थियो र?
भित्रभित्र चाहिँ मन पराउनु भएको हो।
अनि
I will
भित्रको धेरै स्ट्रङ हुन्छ के?
ल मसँग कसो तपाईँ दुईजनाको कुरा मिलेर आएको छ, त्यो पनि खुसु खुसु अरूलाई नसुन्ने गरेर।
छैन छैन, खुसुर खुसुर।
दिदी सुन्नु भएको छ?
भनेपछि यही कहानी रहेछ सिल्ली फोभित्र।
ल ल यही नै हो, यस्तै हो।
हजुर, त्यो त्यसमा त एकदमै झनै के हो के हो।
आफू त यस्तै।
चार सिल्ला एक सिल्ली हुनु ठाउँमा चार सिल्ली एक सिल्ला छ।
ए
अब चारजना सिल्ली छँदैछ, के के आएर एउटा सिल्ला भएछ।
ए
ल बिचबिचमा मेरो कुरा भन्दा पनि अब सिल्ली फोकै विज्ञापन धेर हुँदैछ, म जान्छु ल।
होइन, विज्ञापन छैन, त्यो 31 गते जाने भने हामी सँगै जाउँला नि।
जाउँला नि त, अब डाइरेक्टर साथमा हुनुहुन्छ त के साह्रो लजाउनु भएको के? अब
लजाएकै छैन म, यस्तै हो।
लजाएकै हो तपाईँ,
तपाईँ आएर हो कि
तपाईँ लजाएछ म भनेछु।
हो सर? म लजाएको छु, म लजाएको छु।
मार्यो।
मलाई त लाग्दैन, उहाँ उस्तै हो, उहाँ उस्तै हो, कन्फ्युज,
लाग्दैन छ, लागेकै छैन अरे।
हजुर
उहाँ लजाएको होइन अरे।
उहाँ कन्फ्युज आइटम।
तपाईँले पहिलोचोटि देखेर होला मलाई चाहिँ।
पहिलो चाहिँ
हो,
ल ओके म निस्किन्छु ल, खुसी लाग्यो।
thank you, धन्यवाद
सिल्ली फोको लागि अल the best, राम्ररी गर्नु होला।
धन्यवाद।
युट्युबमा खोज्नु होला ज्वाइँ है।
हात मिलाउनु
वाह, म्युजिक स्टार्ट। वाह
ल आमा
भयो।
हजुर
फ़ुलन्देका बा ढले होला नि माथि
हो गाह्रो हुनसक्छ।
हजुरले डान्स त डाइरेक्सन गर्नु भएको छैन नि फिल्ममा।
यो डान्स हो,
Okay, nice to meet you, thank you so much.
oh,
आया।
जानु र
जानु
त, जानु न जानु।
कति हँसिलो।
बस्नु भए नि बस्नु।
तर नगएको राम्रो।
म गएको ल।
वाह।